नमस्कार।
नमस्ते।
आज हामी यो सुबास-रत्न सडकको चाहिँ बाटोलाई स्तरोन्नति बनाउने कार्यको लागि हजुरहरूसँग सडक डिभिजन कार्यालय इलामको टिमसँग हामी नापजाँचको लागि आइरहेका छौँ। यसको बाटोको बारेमा यसलाई अब हामी कस्तो कस्तो मापदण्डमा लगेर चाहिँ काम गर्छौँ भोलिको दिनमा भन्ने कुराको केही विषयवस्तु र जानकारी गराइदिनु सक्नुहुन्छ कि भनेर।
नमस्ते, म आकाश श्रेष्ठ, सडक डिभिजन इलामको इन्जिनियर।
हजुर
हाम्रो यो सुबास-रत्न मार्ग चाहिँ भन्ज्याङबाट रत्नसुरुङसम्म जोड्ने गरी डिपिआर भएको छ।
हजुर
त्यसमा विभिन्न खण्डमा गत वर्ष काम भएको थियो।
हजुर
यस वर्ष पनि त्यही अनुरूप क्रमागत बजेटहरू आएर त्यसको प्रिलिमिनरी सर्वे गरेर ठेका खुलाउन आज यहाँ उपस्थित छौँ। त्यही क्रममा यो फुटुकबाट इन्टेकसम्मको सडकमा चाहिँ सवारी साधन नै नचल्ने अवस्था भएकोले अहिले त्यसको फिल्ड सर्वे गर्दाखेरि ठाउँ ठाउँमा नयाँ ट्र्याक खोल्नुपर्ने अवस्था देखिएको छ।
हजुर हजुर
ठाउँ ठाउँमा रकहरू कटिङ गर्नुपर्ने अनि क्रस लेनहरू पनि बनाउनु पर्ने, साथै ग्याबिनहरू पहिरो गएको ठाउँमा ग्याबिनहरू लगाउनु पर्ने देखियो।
ग्याबिनहरूको काम। हजुर,
र यसलाई हामीले अब ड्रेनसहित 7 देखि 8 मिटरको चौडाइमा कटिङ गरेर स्तरोन्नति गरेर लान्छौँ यसलाई।
भनेको यो नालीपेटी सहितको हुन्छ हुँदाखेरि।
नाली यसलाई हामीले अर्थ नाली बनाउँछौँ।
ए
अहिले बजेटको सीमितताको कारणले गर्दाखेरि सुरुमा त हामीले यसलाई ट्र्याक जोड्नेमै प्राथमिकता दिनु पर्यो, जसले गर्दाखेरि कटिङ गर्छौँ हामीले, स्ट्रक्चर लगाउँछौँ, क्रस लेन गर्छौँ र अर्थन ड्रेनसम्म गर्छौँ।
हजुर हजुर, अहिलेसम्मको नापजाँचमा हेर्दाखेरि कटिङकै भाग बढी आएको पनि देखियो होइन।
हजुर, कटिङ, हजुर, रकको पोर्सन धेरै देखेको कारणले कटिङमै अलिक बढी प्राथमिकता दिनुपर्ने देखियो ट्र्याक जोड्नुको लागि।
यो वार्षिक बजेट भएकोले चाँडै नै यो काम पनि सुरु पनि हुन्छ।
पक्की पुलसम्म हजुर चाँडै हुन्छ त्यो। अब ठेका प्रक्रियामा लागिसक्यौँ भन्दा हो, आज फिल्ड आएर हजुर नापिएपछि एस्टिमेट तयार गर्छौँ हामी, अनि त्यस पछाडि ठेका आह्वान गरिसकेपछि अब लगत्तै सुरु भइहाल्छ।
आजबाट चाहिँ अब फिल्ड नापी भएपछि इस्टिमेट तयार हुन्छ।
साल वर्षाली ठेका यो वर्ष सम्पन्न भइहाल्छ।
आज चाहिँ यो नापीको काममा चाहिँ हामी को को चाहिँ अफिसको तर्फबाट तपाईँ सँगसँगै टिमहरू उपस्थित हुनु, सरहरूको चाहिँ?
म चाहिँ मेरो नाम पुष्कर कुमार चौधरी, म सडक डिभिजनको इन्जिनियर।
हजुर हजुर, सर हाम्रो इन्जिनियर हुनुहुन्छ।
हजुर,
अहिले भएन क्या यो, यसलाई नि सर, यसलाई चाहिँ यतैबाट कटाउनु,
ढुङ्गा त टेक्दा त पुरै।
माथिबाटै लानुपर्छ यसलाई, बाटोमा खोल्ची गयो।
यसमा चाहिँ पछि कस्तो हुन्छ यो
माथिबाटै माथिबाट गरेर त्यहाँ एउटा होम
ए
सानो पुल हुन्छ,
पाइपै गरौँ सर। यहाँ अलिक ठुलै छ यो, हेर्नु त यत्रो बगेर आएको छ।
ढुङ्गा बग्दैन भने पाइपै ठिक हुन्छ,
होम पाइप पनि नपेको ठुलो हाल्नु।
पाइपै ठिक हुन्छ होइन।
ढुङ्गा बोक्दैन भन्नाले ट्रक
त्यहाँबाट बन्न धेरै टाइम लाग्छ तर
स्ल्याब कलभर्ट भन्दा त्यो पाइपकै 90
होम पाइपहरू कतिवटा, दुईवटा डबल सेल हाल्नु।
स्ल्याब कलभर्ट डबल सेल
पानी कति आउँछ यसमा त सिङ्गलै पनि धान्ने
पानी बर्खाको मात्र हो नि।
बर्खा मात्रै हो, अरू हिउँदोमा अलिअलि आएको पानीले त बाढी आउँदैन।
बाटो त फेरि पानीले गर्दाखेरि काटेको नि त, ठुलो पानी
कुन पाइपमा गर्ने त्यसमा पनि त पकाउँछ।
हिमा भर्दा ठिक हुन्छ सर। भनेपछि सहयोग त्यो क्रसहरू कहाँसम्म आएको थियो?
त्यहाँबाट गएर गेटमा मिलाइ गरेर गरी हुन्छ, त्यसले भविष्यमा क्षति गर्छ होइन।
बरु जहाँसम्म पुग्छ त्यति गर्नुपर्छ होला।
जहाँसम्म पुग्छ त्यति गरौँ बरु। अनि त्यसले गर्दाखेरि त्यो रकलाई भर्सक चाहिँ भत्काउने प्रयास कताबाट के गरेर गर्न सकिन्छ भइदियो भने राम्रो।
ब्रेकरले जान्छ कि जाँदैन होला, ब्लास्टिङ त गर्नु मिल्दैन होइन।
यता पारीकोलाई के गरौँ हामी, यता जानुपर्छ।
पानी पर्दैन होला वर्षा अवस्था ठिकै होला।
हाम्रो रक भएको भनेको यहाँ माथि होइन त,
यो अलिकति त्यहाँ यो थान भनेको यहाँ छ, थानभन्दा पनि 2-3-4 मिटर छ।
त्यो भाइरल पुलदेखि त मुनि हो नि त।
यो पारी भर्खर बनाएको चाहिँ एक वर्षसम्म चाहिँ ठेकेदारले हेर्छ, ठेकेदार भन्दा पनि त्यही निर्माण कम्पनीले हेर्छ होइन।
त्यही ठेकदारले अहिले जाँदैन।
भनेपछि यतापट्टि काम गर्नु पर्दा पनि निकै माथि त्यो 3 किलोमिटर नाङ्गेर मात्रै गर्नु पर्यो त।
यो 3 किलोमिटर जस्तो चेन्ज छ, 2800 मिटर ठुलो गाह्रो छ।
काम गर्ने भनेको त माथि हाइवेदेखि नेपालटार मङ्गलबारे सडकदेखि उँभो हो के।
त्यो अर्को काम त गर्नु पर्यो, तर उसले अब त्यसमा त त्यसमा गर्न मिल्छ काम।
त्यही त म त्यही भन्दैछु। अब यसमा त गर्न आवश्यक पनि होइन, मिलेन पनि। हामीले काम गर्ने भनेको यो सँगै अब जोडिएर काम गर्ने भनेको चाहिँ हाइवे माथि त्यो गुफा थुम्कीतिर जाने बाटो हो के, उँभो मन्त्र कटेजदेखि माथि हो के काम गर्ने अब भनेको चाहिँ। यहाँ जति गरिन्छ त्यसको बाँकी रफो काम हुन्छ नि।
बाटो पनि सुरु हुन्छ।
गाडी
बाटो कति चौडै छ त्यो।
उसको आफ्नै जग्गा हो,
हजुर।
हो।
हो।